साथीहरू, welcome back to my YouTube channel. साथीहरू, हजुरको हालखबर के छ? I hope सबै सन्चो ठिकै आरामै हुनुहुन्छ अनि म पनि एकदम सन्चो ठिकै आरामै छु र सम्पूर्णलाई मेरो तर्फबाट जसलाई नमस्ते छ। अनि तपाईँहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ साथीहरू होइन। अनि यो निशा रखाल मगर आज किन चिटिक्क परेर भिडियोमा स्टार्ट गर्दैछ, सधैँ यस्तो बनभुतली जस्तो भएर हिँड्छ भनेर सोचिराख्नु भएको छ होला होइन। अनि आज चाहिँ म सुनटाडी यहाँ दुम्गी बास आएको छु, किनभने यहाँ यसो अलिअलि काम थियो, सो त्यही भएर त्यस्तै त्यस्तै होइन दुःखको ठाउँमा आएको। अनि यता हाम्रो आन्टी हुनुहुन्छ, ल हेलो भनिदिनु ल।
Hello hi.
अनि हाम्रो आन्टी चाहिँ उहाँ भैरवादेखि आउनुभएको, अहिले फेरि फर्किनुहुन्छ। अनि उता अरू आन्टीहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ। अनि यहाँ मौसम हाम्रो नयाँ दुलाबाट पुरानो दुलामा परिवर्तन भइसक्नु भएको छ। अनि यता ड्याडीजी हुनेवाला, यिनीहरू देखो हेलो वाह। अनि हामी चाहिँ अहिले आन्टीको घर हिँडेको साथीहरू, त्यहाँ गएर होइन अब त्यहाँ देखाउनुहुन्छ, तर अलिकति दुःखमा फेरि ऊ हुन्छ नि त होइन, जिस्के जस्तो हुन्छ, त्यही भएर हामीले त्यहाँ भिडियो गराएनौँ। अब हामी आन्टीको घर जाँदैछौँ अनि के कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नु होला है त साथीहरू। गोलेको पोज हेर न यहाँ। गोलु गोलु।
200 मात्रै छ।
ल साथीहरू, हामी चाहिँ यहाँ हाम्रो आन्टीको घर आइसकेको छौँ। हाम्रो विनिता यहाँ एकदम भाँडा राखेर बाजे हेलो ल हेलो ल, वाह
हेलो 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 हेलो, सन्चै छौ नानु?
सन्चै छौ नानु गरे। अनि यो चाहिँ हाम्रो आन्टीको घर। अनि यतातिर चाहिँ सबै हामी सन्तानहरू जम्मा भएर गोले त बाबारे हेर न, ओ कुनै के के भने चाहिँ बुझ्दिनँ मैले त। यहाँ फुल देखाउने अब लिची पाक्ने छ बिचरा,
लिची खानु लिची खाँदैन, लिची खान चोर्ने कि
लिची त
आउनु
टिपेको छ गरे होइन, म देखाउने मात्रै, मलाई त्यस्तो रहर हुन लिची खानलाई, म त देखाउने मात्रै हो। यहाँ लिचीको बुटा देखाउन जाँदैछु साथीहरू। अनि यहाँ म के के छ भनेर फुलहरू पनि देखाउँछु तपाईँहरूलाई। फुल त फेरि झक्कास फुलेछ नि यहाँ त। लिची पाकेको छैन तर यस्तो देखाऊँ कि भनेर हाम्रो आन्टीको घर आउँदा आउँदा के के छ भनेर होइन। तर तपाईँहरू सोच्नु होला फेरि आन्टी आन्टी भन्दा कुन आन्टी भनेर, तर उहाँ चाहिँ मेरो श्रीमान पतिदेवको माइजू, साखै माइजू, एउटै मामा हो नि त। अनि उहाँ माइजू, अनि यो चाहिँ माइजूको घर। अनि लिची त फेरि आउनुहोस् है साथी खाना लिची, हेर्नुहोस् त लिची। क्यामेरा त कस्तो यो सफाइ नआएको कि, एकचोटि पुसेर गर्नु पऱ्यो कि होइन, बल्ल सफाइ लिची। बाप्पा लिची फलेको, ल है साथी आम लिची खान एकछिन है म हजुरलाई। बाप्पै लिची भित्रभित्र फल्ने चाहिँ के होइन मौसम यो त। ए मौसमले चाहिँ यहाँ चोरेर खाइसक्नु भएको छ, मलाई पनि एउटा दिनुहुन्छ भन्ने ठुलो आशा छ। ओ हो त हाम्रो झिल्के मामा हस्तान्तरण हुँदैछ हो कि हुँदैछ, अब ट्राई गर्नु पर्यो। आउनुहोस् है साथी, आउनुहोस् लिची खान। खतरा है,
गाडी पो
को हो कि लिची चोर्न आएको यहाँ फेरि?
हामी त घर जाने होला अब त भाउजू।
कति बजे र?
यहाँ म त अहिले त
गाडी उता गाडी भेट्यो
बुढीलाई भेट्न आँटेको हेर त यो नयाँ दुला अन खालि यस्तै गरिदिनुहुन्छ क्या मेरो भिडियोमा।
चेच यो अहिले पाक्ने लिची होइन क्या,
उता भित्र छ अरे क्या
मेरो टेस्ट हेरे। वचन छु छे सिमनानी यहाँ सिमनानी।
चाइनिज वाला क्या। जाम पानी पऱ्यो फुल। ऊ आन्टी त्यता फुलै साथीहरू फुल। यो कसले हो त यो लानलाई? ढोक हानिरहेको, ढोक हानेको।
गोलेले गर्दै हिँडेको थियो के अरे, यसो यसो गर्दै हिँड्थ्यो कि अब मेरो पालो होला नि बिच बिचमा जाँदा।
होइन लोकल हाम्रो घरबाट, हाम्रो घरबाट
कहाँबाट ल्याएको र? खै हजुरको घर कहाँ छ र यो? लिची पनि हो?
अर्ग्यानिक।
लिची पनि हात्तीघरको।
ए
हात्तीको सुँड जस्तो नबनाएर पनि।
ल साथीहरू, हाम्रो भेनाजु यी यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अङ्कल ऊ आइसक्नु भयो। तिलक मामा र म अब खरबुजा लिन जान लागेको। के हो र यहाँ हजुरले यस्तो यता हान्न खोज्ने?
बस
ल साथीहरू, हामी चाहिँ खरबुजा लिन हिँडेकै तिलक मामा र म चाहिँ। अब हेरौँ खरबुजा बारीमा जान पाइन्छ कि नै?
आउँछ कि नै
त्यहाँ पाइन्छ?
अहिले
हामीले तपाईँहरूलाई देखाउँछौँ ल खरबुजा बारी, मैले पनि देखेको छैन, हेरौँ ल। ल साथीहरू, हामी यहाँ खरबुजाको घरमा आइसकेका छौँ। पानी परेर बिजोग भयो आउँदा आउँदा। यस्तो खोलिदिनु त एकचोटि त्यो खरबुजा, त्योभन्दा ठुलो लान पाइन्न अझै?
खोज्ने हो अहिले।
हजुर
योभन्दा ठुलो त छैन होला। ठुलो
कति किलो जति होला?
बिग्रियो रहेछ, बिग्रियो।
बिलो ह बिग्रियो ह? यो पनि बिग्रेको अन,
यो पनि बिग्रियो।
सबै बिग्रेको क्या त्यहाँ अन। यो हो, यो त फुलको ऊ के तिहारमा फुल्छ है?
यो फुल हो खोलिदिनु होला न, कहाँ होइन त्यहाँ तिहार फुल कस्तो खान्छ,
ऊ हो क्या त्यो रातो रातो कस्तो खाले फुल्छ है? फुल हो कि यो फल? खै सुन्नु न एकचोटि च्यातेर, फेरि मन्टा ल्याउनु न। तिहार फुले हो क्या यो गर्नलाई होला क्या अब तिहारमा।
तिहार फुल होइन डल्ले
पानी बिसायो है साथीहरू अलिअलि। अब हामी जानुपर्ने हुन्छ खरबुजा बारीमा। के हो र, कति रुपियाँ हाल्दैन?
पैसा त्यो सस्पेन हो भन्नु
कति? होइन यस्तो देखाउनु न मलाई।
मेरो घर बुढीलाई मात्रै देखाउँछु।
भरे कस्तो खरबुजाको बुटा त कस्तो हो न, बाफ्रे कति फलेको हो
यहाँ छैन, यहाँ छाडे छाडे। ओ यो ठुलो छ क्या, यो नगलेको त।
बाबा। तिलक मामा कति ठुलो है यो त।
यो एउटा काट्नुहोस् जति किलो भयो भने दाइ
ऊ त्यो पनि चाहिँ कत्रो ठुलो भुड्को न भुड्को,
छिप्पी छ कि छैन
हो। ए तपाईँले हेर्नु नि त त्यसो भए कसरी थाहा हुन्छ छिप्पेको नछिप्पेको?
यसमा? यो सुकेको हुन्छ क्या,
स्टिकर हालेको हुन्छ।
हजुर
यो सुक्नुपर्छ कि।
ए
ए कुरो त्यस्तो पनि हो।
त्यो सुकेछ होइन?
यो 10 किलो त छ होला डल्ले,
छ र
8-9 किलो छ कि।
10 किलो। यो 8 किलोबाट त माथि त नेटै छ, 8 किलोभन्दा माथि त छ होला, छैन कि 7 किलो छ।
कति किलो त्यत्रो हो कि? ऊ त्यो पनि हेर्नु न तिलक मामा, ऊ त्यो ठुलो भुड्के न भुड्के
कतिवटा जति लेख्ने हो र? कति किलो जति तिनवटा
तिनवटा लगाउँ होला,
हो त्यो हेर्नु त
पट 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 गरेर खाएको के हो त।
कति हो कि यहाँ खरबुजा।
यो त त्यो एकछिनमा काट्नु, एउटा चाहिँ एकदम छानेर खोजेर त्यो चाहिँ हाम्रो
ठुलो न ठुलो लैजाऊँ न एउटा, एकदम ठुलो।
एकदम छानेर खोजेर लाने त्यो
जुन हेरे त्यही ठुलो छ खरबुजा पनि।
त्यही लाने होला। सिपिन्छ
फेरि यो बुटोहरू सबै ऊ भएपछि सकिसकेपछि यो फल फेरि अर्को सुरु गर्नुहुन्छ कि कस्तो र यो?
हुन्छ
तिलक मामा काटिदिनु यही
काटिदिउँ।
लाने पो कसरी डल्ली।
खै।
अब यो पनि छिप्प्यो होला है, काटेर खाऊँ न कस्तो हुन्छ।
होइन, खानालाई मैले दिन्छु, फ्रिजमा छ।
ल ल
ए फ्रिजमा छ करे नो मेरो कपडा फोहोर हुन्छ।
त्यही गर्नु।
म ब्लग बनाइदिन्छु।
साथीहरू खरबुजा खानु मन छ भने आउनु है ल। कस्तो गह्रौँ छ भाइ यो त,
कति किलो होला?
मोटामोटी
यो त छ होला 12-13 किलो, यत्रो गह्रौँ छ, कस्तो डुङडुङ गरे है
छैन त, 7 किलो भन्दा छैन, 7 किलो भन्दा छैन यो।
बाबा रे।
7 किलो, 7 दुना 14,
भिडियो गरेर ल्याउनु अब
7 दुना 14 भनेपछि चान्चुन 15 किलो हो तिनवटा। ए के अरे 15-17 किलो।
सबै तिलकमा कति धेरै हो कि यहाँ खरबुजा बारी। उता उता पनि सबै छ होइन? कतिवटा कोल्या रहेछ, तिनवटा कोल्या रहेछ।
यो पनि रहेछ पहिला सकिसक्यो रहेछ तिनवटा।
यो सकिसक्यो रहेछ, अब तिनवटा कोल्या।
उतापट्टि फार्मिङ गाइस निसाले
खरबुजा बोकी चाहिँ कि आइज भन्नु यहाँ मरेको जुन हुन लागिसक्यो यही अहिले हामीले फ्रिजमा राखेको खानु पाउँछ मरे।
सुटुक्क भन्नु, सुटुक्क के अरे के भने तिमीले
अहिले हाम्रो यहाँ खरबुजाले फ्रिजको खानु पाउँछ मरे। कति गरमको छ है दाइ यो त।
लाने पो कसरी भन्ने कुरो हो क्या।
ल आइसे बाबारे
मैले भन्थेँ नि 15-17 किलोभन्दा छैन।
6 किलो 600 ग्राम हो क्या हो।
यो त ब्लर देखाउँदो रहेछ काँटा त यिनीहरू त क्याप्चर गर्न नसक्दो रहेछ त्यही।
कति रहेछ? 6 5
असम चाहिँ कतिसम्म ठुलो बेच्नु भएको त?
9 किलो ठुलो भनेको।
सबभन्दा ठुलो म लिएर जाने हो, सबभन्दा सानो चाहिँ खाने हो।
खरबुजा देखेको छैन के अरे, भुइँ मात्रै देखाउने।
यो चाहिँ 6 किलो 500 चाहिँ लेख्नु न, मिल्छ कि अहिले मिलाउँला नि होइन दाइ?
400।
कति किलो? 6 किलो।
6 किलो 6.5 चाहिँ बनाउनु न यसलाई पनि, 4 छ के 6 चाहिँ बनाउनु न। मेन भने के ए
ल यो अब कति किलो चाहिँ?
यो पनि छैन होला, यो पनि त्यही होला।
7 किलो
7 किलो
7 किलो 7 किलो बनाउनु यसलाई।
200।
अँ दाइ
2
ल डल्लीले बोक्ने होला अब, पैसा दिने तिमी हो, मसँग मामासँग त नो मनी नो हनी। हा हा हा।
नो मनी नो हुने गरे अझै। भयो बोरामा हाल्नु अब तमेल भइसक्यो त। बोरामै लिएर जानु पर्ने हो खरबुजा
छैन त भाडा।
होइन के, धेरै ठुलो।
यो लिची किनेको त्यो बुढी आमाले के गरिदिनु भएछ भन्दा खुर्सानी हुन्छ नि त, खुर्सानीको त्यसको चाहिँ खनाइदिएछ र लिची हालिदिनु भएछ।
पनि हाल्ने
पिरो भयो क्या?
माथि माथि खाँदा चाहिँ गुलियो भयो, लिची पनि मिठो थियो गुलियो भयो। जब जब अगाउला तब तब खुर्सानी गेडा भेट्नु लाग्यो।
के बाँध्ने हो?
छ्या
आमा ओठ भब्बाएर,
के बाँध्ने हो नि?
ओठ भब्ब्याएर यति धुम्पतलामा पिरो गएर पछि यति त फाल्थ्यौँ हामीले, यति लिची त फाल्थ्यो खान नसके।
हुन्छ कति राम्रो के फुल तिलकमा के फुल हो र यो? हेर्नु त लालु पाते जस्तो।
ओहो डल्ले
हजुर लिची
होइन यहाँ चाख्न
हान्दी भ्याएको
ओहो
दामी ह।
टेस्ट गर न, औँखो जति गुलियो,
आठ मिठो है यो खरबुजा त,
औँखो जति मिठो हो क्या। चिनी हालेको त होइन नि त,
कहाँ चिनी हाल्ने?
यस्तो मिठो हुँदो रहेछ त्यहाँ।
कति गुलियो भाइ मिठो।
बजारमा त यति गुलियो त पाउँदै पाइन्न त यार।
बजारको लामो खालको हुन्छ नि, काँचो हुन्छ नि यो गोलो खालको।
बजारमा पनि यहीँबाट लिएर जानुहुन्छ होला नि होइन दाइ अरूले।
दिदी आएपछि लिएर जानुहुन्छ कि दिदी काठमाडौँतिर जानुभएको छ, भोलि आउनुहुन्छ होला, 3 दिन भयो।
बजारमा त तपाईँहरूलाई त ए बजारमा त यो त सस्तो पर्ला न तपाईँहरूले होइन, तपाईँहरूले त त्यही 30-40 रुपियाँ किलो त्यसलाई नि त होइन।
7,000 रुपियाँ किलो। होइन 55 हो बजारतिर, खै कसरी बेच्नुहुन्छ? त्यसलाई बाँध्नु पऱ्यो कि राम्रोसँग, केले बाँधिदिने होला।
पहिला खाएर भ्याउनु न अलिक याद पनि भएर।
यति मिठो त यार, अहिलेसम्म खाइरहेको छु।
लास्ट गुली होइन त यो।
यति मिठो यार।
ल अब बोरामै लिएर जानु पर्यो खरबुजा। ल भयो। ल साथीहरू, खरबुजा यस्तो मिठो छ, हजुरहरूलाई पनि खान मन छ भने आउनु होला। खरबुजा बारी बारी छ यतातिर चाहिँ,
चोरेर लिएर जाने
सिसी क्यामेराको निगरानीमा। तिनीहरू त लगिदिनुहुन्छ क्या आन्टीहरूले त। ल साथीहरू, हामी चाहिँ लाग्यौँ है खरबुजा लिएर, तर हेरौँ है कस्तो रियाक्सन हुन्छ उहाँ बुढीमा उनीहरूको। कता भैरवैतिरै लगिदिन्छन् हाम्रो होला जस्तो छ हाम्रो खरबुजा। एउटा चाहिँ काटेर खान दिउँ होइन, अर्को चाहिँ हेरौँ है कस्तो हुन्छ।
यता बेच्न ल्याउनु न डुङ्गा र
नाइ बाजे जानुपर्छ भयो
आफू जस्तै खाइहाल्नु।
गोले।
लिनु न।
तापनि हुम्मा त्यो पनि हुम्मा गरेर खा।